ओके, यो प्रब्लम छ लिनियर प्रोग्रामिङ या सिस्टम अफ लिनियर इनइक्वालिटिज। अब तिन चारवटा लिनियर इक्वेसन भयो भने, दुईवटा या तिनवटा भयो भने सिस्टम अफ लिनियर इक्वालिटिज भन्छ है त, एउटै हो। सो यहाँ चाहिँ म्याक्सिमम र मिनिमम भ्यालु निकाल भनेको छ अनि फङ्सन दिएको छ, मतलब यहाँ हालेर सोल्युसन निकाल्नु पर्यो मिनिमम र म्याक्सिमम। अब यहाँ सोल्युसन हाल्नको लागि त हामीलाई सोल्युसन रिजन चाहियो, फिजिबल रिजन या सोल्युसन रिजन चाहियो। र त्यो सोल्युसन रिजन बनाउने भनेको चाहिँ यो युज गरेर हो। यो ग्राफमा प्लट हुँदैन, यस्तो इनइक्वालिटी साइन भएको चिज मात्र ग्राफमा प्लट हुन्छ है त। सो सुरु यसलाई यहाँबाट सुरु गरौँ। X plus 2y less than 12 छ भने यसको इक्वेसन के हुन्छ? In equation form x plus 2y is equal to 12 हो। अब ग्राफमा प्लट गर्नलाई त एक्स र वाइको भ्यालु चाहियो। सो जिरोबाट स्टार्ट गरौँ। एक्स जिरो भयो भने वाइ 6, अब वाइ जिरो भयो भने एक्स 12 है त। सकेसम्म पोइन्टमा चाहिँ एन्सर ननिकाल्ने। यहाँ मैले 1 हालेँ भने कति हुन्छ? 11 हुँदैन। 2 हाल्यो भने 2 भनेर आयो भने 5 आउँछ। यसरी निकाल्न सकियो है त। पोइन्टमा चाहिँ ननिकाल्ने, होल नम्बरमै निकाल्ने, रियल नम्बर होल नम्बरमा निकाल्ने। सो तिनवटा भयो, चारवटासम्म निकाल्दा पनि भयो। त्यसपछि 3x plus 2y less than 24 को लागि पनि इन इक्वेसनमा के हुन्छ? 3x plus y is equal to 24। So जिरोबाट start गरौँ। एक्स जिरो हाल्यो भने 12 भयो, why zero हाल्यो भने 3 8 चाहिँ 24 भयो। अब 1 हाल्यो भने कति हुन्छ? 24 minus 1 21 हुन्छ, डिभाइड बाई टूले हुँदैन। 2 हाल्यो भने 18 हुन्छ। सो 2 हाल्यो भने 9 हुन्छ। 3 6 9 2 18। यसरी निक्ल्यो है त। सो अब यो दुईवटा अरू दुईवटा इनइक्वालिटी पनि छ, यसमा चाहिँ अब सल्भ गर्नुपर्ने क्वेसन छैन, यसलाई ग्राफमा मात्र हाल्ने। सो ग्राफ बनाऊँ। 0 0 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2। अब ग्राफमा चाहिँ बिचमा बनाउने सजिलो। सो यो प्लट गर्ने 0 6 0 यहाँ भयो एउटा, 12 0 सपोज यहाँ भयो अरे 12 0 अनि 2 5 1 2 1 2 3 4 5 यहाँ भयो। अब यो चाहिँ यस्तो हुन्छ है त, यहाँ टाढा हुन्छ नि त 12, त्यही भएर यस्तो भयो, यो छोडिदिउँ। सो यो फर्स्ट इक्वेसन भयो ए ए ड्यास। अब टेस्ट गरौँ, x plus 2y is equal to 12लाई test गर्ने, a greater than less than equal to 12। अब टेस्ट गर्दा जे भ्यालु हाल्दा पनि हुन्छ है त एक्स वाइको। यदि मैले एक्स वाइको 0 0 हालेँ भने 0 is less than 12, यसले भनेको के हो? ट्रु हो। यसले भनेको सही भनौँ भने एन्सर कता छ? 0 0 तिर। तर 0 0 यता छ भने एन्सर यता रहेछ। यसरी डिरेक्सन आयो। होइन, मैले अरू नम्बर पनि हाल्न पाएँ है, सजिलोको लागि 0 0। सो यसलाई पनि प्लट गर्ने, 0 12, अब यो धेरै माथि जान्छ, यहाँ गयो 8 0 1 2 3 4 5 6 7, यहाँ आयो 8 0, सपोज 2 9 2 9 यहाँ आयो, सपोज यस्तो भयो है त। बी बी ड्यास, यसलाई पनि टेस्ट गर्ने, 3x plus 2y less than 24, 0 0 हाल्यो भने के हुन्छ? 0 लेस देन 24, ठिक छ, कमै छ 0 24 भन्दा। त यसको लागि पनि एन्सर चाहिँ जिरोतिर रहेछ। जिरो यहाँ छ भनेपछि यता आयो है त। अब यो पनि छ एक्स जिरोभन्दा धेरै, एक्स भनेको यो साइड हो नि, एक्स यो साइड भएपछि यता भयो जिरोको लाइनबाट। वाइ जिरोभन्दा ठुलो, माथि गयो भने ठुलो हुन्छ why, so यसरी यसरी ठुलो है त। अब यहाँबाट सबै इक्वेसन बनाइसकेपछि सबैको कमन एरिया के के हो? यो यहाँदेखि सुरु भयो, यो सबै यहाँसम्म भयो। अनि त्यसपछि यस्तो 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 पोइन्ट लिने, यो पोइन्टहरू लेख्ने अनि त्यसलाई कहाँ हाल्ने? यहाँ हाल्ने। र जुनको एन्सर सबसे ठुलो आउँछ, एउटा त जिरो जिरो छ किन, र जिरो जिरो हाल्दा के हुन्छ? जेड is equal to zero हुन्छ। यो चाहिँ के भयो? मिनिमम भ्यालु भयो। र म्याक्सिमम भ्यालुको लागि चाहिँ अरू दुईवटा पोइन्ट हाल्ने अनि जुन ठुलो छ त्यही एन्सर। यसरी सल्भ गर्ने है त, गाह्रो छैन यो।